रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
पछिल्लो 24 घण्टामा नेपालमा थप 1945 जनामा कोरोना संक्रमण, थप 22 जनाको मृत्यु। राजनीतिक दाउपेच र संगठनभित्रकै अस्वस्थ प्रतिस्पर्धाका कारण नेपाल प्रहरी नीतिगत अस्थिरताको दलदलमा चुर्लुम्म डुब्यो। कटौती भएका केही दरबन्दी थपिएसँगै आकांक्षीहरू काममा केन्द्रित हुन छोडेर शक्ति केन्द्र रिजाउन व्यस्त। 10 वर्ष लामो सशस्त्र द्वन्द्व अन्त्य गर्नका लागि तत्कालीन माओवादी र सरकारबीच विस्तृत शान्ति सम्झौता भएको 14 वर्ष पूरा। अनुमति पाए आगामी महिनाको सुरुवातमा कोभिड-19 विरुद्धको खोप प्रयोगमा ल्याउने फाइजरको तयारी। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीद्वारा पुरुष, महिला र अन्डर 19 अन्तर्राष्ट्रिय क्रिकेटका सबै खेलाडीहरूको न्यूनतम उमेर हद निर्धारण। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
पछिल्लो 24 घण्टामा नेपालमा थप 1945 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 1107 जना कोरोना संक्रमित थपिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। जसमध्ये काठमाडौँमा 862, भक्तपुरमा 71 र ललितपुरमा 174 जना नयाँ संक्रमित थपिएका हुन्। मन्त्रालयका अनुसार आज नयाँ थपिएका कोरोनाका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,16,965 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 5364 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 1,91,002 जना पुगेको छ। पछिल्लो 24 घण्टामा जम्मा 10,340 PCR परीक्षण भएको छ। मन्त्रालयका अनुसार हालसम्म PCR विधिबाट 16,43,879 परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा थप 22 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1298 पुगेको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
3 वर्ष अघि नेपाल प्रहरीमा 16 जना अतिरिक्त महानिरीक्षक एआईजी थिए। अहिले प्रशासनतर्फ 3 र प्राविधिक 1 गरी 4 जना छन्। केही दिन अघि सरकारले एकजना एआईजीको दरबन्दी थपेको छ। यस्तै प्राविधिक 8 जना बाहेक प्रशासनतर्फ 26 जना डीआईजी रहेको प्रहरीमा त्यो संख्या घटाएर 14 जना कायम गरिएकोमा सरकारले 5 जनाको दरबन्दी थपेको छ। संख्या बढाउने बेला पनि किन बढाउनु पर्यो भन्ने जवाब सरकारसँग थिएन। यस्तै घटाउने बेला पनि किन घटाइयो भन्ने जवाब सरकारसँग छैन। जानकारहरू भन्छन्, प्रहरी संगठनभित्रको दरबन्दी घटाउने र बढाउने कुरा राजनीतिक मुद्दाका नाममा झारा तार्ने प्रयास भयो।
बहुदलीय प्रजातन्त्र पुनर्स्थापित भए यताका हरेक सरकारले प्रहरीमा आफू निकटका व्यक्तिलाई बढुवा गर्न संगठन तथा व्यवस्थापन सर्वेक्षण ONM बिना नै मन लाग्दै दरबन्दी घटाउँदै बढाउँदै आएका छन्। सरकारी रवैयाले धेरै अधिकृतको करियर प्लानिङ नै प्रभावित भएको दृष्टान्त प्रशस्त छन्। केही समय अघि एआईजी र डीआईजीको दरबन्दी कटौती गरेको सरकारले पुनः दरबन्दी थपेको छ। प्रहरीभित्र अवकाश र त्यसको पदपूर्तिका लागि हुने बढुवा नियमित प्रक्रिया हुन्। तर राजनीतिक दाउपेच र संगठनभित्रकै अस्वस्थ प्रतिस्पर्धाका कारण नेपाल प्रहरी सधैँ नीतिगत अस्थिरताको दलदलमा चुर्लुम्म डुबेको छ। पूर्व डीआईजी हेमन्त मल्ल।
पुलिसमा अट्र्याक्सन कम भइरहेछ भन्ने कुराहरू आइरहेछ। अब यस्तै कुराहरू भयो भनेपछि भोलिको दिन अट्र्याक्सन हुँदैन। अट्र्याक्सन हुन के हुन्छ भनेपछि राम्रो मान्छे आउने जुन ढोका छ त्यो ढोका फेरि बन्द हुन्छ।
नेपाल प्रहरीको एआईजी र डीआईजीमा नयाँ दरबन्दी थपिएसँगै बढुवा सूचीमा रहेका अधिकृतहरू काममा केन्द्रित हुन छोडेर अहिले शक्ति केन्द्र रिजाउन व्यस्त छन्, जसले गर्दा आकांक्षीहरूबीच अस्वस्थ प्रतिस्पर्धा समेत सुरु भइसकेको छ। एक एआईजी पदका लागि 11 जना डीआईजी आकांक्षी छन्। तीमध्ये डीआईजी विश्वराज पोखरेल एक्ला प्रतिस्पर्धी हुन्। यस्तै नयाँ थपिएको 5 सहित रिक्त 3 गरी 8 डीआईजी पदका लागि 20 जना एसएसपी अहिले तीव्र लबिङमा छन्। पूर्व एआईजी सुरेन्द्र शाह।
नेपालको शान्ति सुरक्षाको अवस्था के हो, यसका चुनौती घटेका छन् कि बढेका छन्, त्यहाँबाट यसको चाहिँ कुरा सुरु हुनुपर्छ। कहाँ कतिजना मान्छे बस्ने भएर कसको कमान्डर को हुने भयो भन्ने कुरा चाहिँ सतही कुरा भयो। जसले काम गर्ने प्रहरी संगठन छ त्योसँगको सघन छलफल त हुनु पर्यो। सघन रूपमा उनका कुराहरू, उनका तर्कहरू, उनका भनाइहरूलाई चाहिँ बुझिदिने प्रयास त गरिदिनु पर्यो।
यो पटक एकजना एआईजीको दरबन्दी थप्ने विषयमा गृहमन्त्री रामबहादुर थापा र प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री सहमत थिएनन्। तर उप प्रधानमन्त्री ईश्वर पोखरेलको दबावमा सरकारले एआईजीको दरबन्दी थपेको हो। गृह मन्त्रालयले 5 जना डीआईजीको दरबन्दी थप्नुपर्ने राय सहितको ओएनएम एक महिना अघि स्वीकृतिका लागि मन्त्री परिषदमा पठाएको थियो। तर सरकारले एकजना एआईजीको दरबन्दी थपेर गृहको प्रस्ताव स्वीकृत गरेको हो। सो ओएनएममा प्रहरीलाई नेपाल प्रहरी र प्रदेश प्रहरीमा समायोजन गर्ने र नेपाल प्रहरी र प्रदेश प्रहरीको कार्य सञ्चालन र सुपरिवेक्षण सम्बन्धी सर्वेक्षण छ। ओएनएम स्वीकृत भएसँगै प्रहरी समायोजनको बाटो खुले पनि परामर्श र अध्ययन बिनै दीर्घकालीन योजना बेगर 80,000 जनशक्ति रहेको प्रहरी संगठन चलाउने प्रवृत्ति मुलुकमा नौलो कुरो नभएको बताउँछन् पूर्व एआईजी देवेन्द्र सुवेदी।
सरकार अब एकदमै स्पष्ट हुनुपर्छ। प्रहरी व्यवस्था नेपालको जुन हो, सरकारको दृष्टिकोण यो विघटन गर्न खोजिएको हो या यो व्यवस्थालाई रूपान्तरण गर्न खोजिएको।
एआईजीको दरबन्दी थप्ने पृष्ठभूमिमा डीआईजी विश्वराज पोखरेलको दबाव रहेको चर्चा प्रहरी संगठनभित्र छ। डीआईजी पोखरेललाई नै एआईजीमा बढुवा गर्ने तयारीसहित उपप्रधानमन्त्री ईश्वर पोखरेलले पद थपेको भन्दै गृहमन्त्री रामबहादुर थापा र प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले असन्तुष्टि व्यक्त गरेका छन्। मन्त्री परिषदले गृहको प्रस्तावलाई अध्ययनका लागि भन्दै उपप्रधानमन्त्री पोखरेलको नेतृत्वमा रहेको प्रशासनिक समितिमा पठाएको थियो। डीआईजी पोखरेल एआईजीमा बढुवा भए उनी 2079 वैशाख 19 गतेपछि प्रहरी महानिरीक्षकका एक्ला दावेदार हुनेछन्। त्यसो त उप प्रधानमन्त्री पोखरेलले अहिले दरबन्दी थप्न हतार नगरेको भए पनि उनी वरिष्ठ डीआईजी हुनुको नाताले महानिरीक्षकका स्वाभाविक हकदार हुने थिए। किनभने यसअघि पोखरेललाई डीआईजी हुने बेला पनि एक्लै बढुवा गरिएको थियो। डीआईजी सुशील भण्डारीको सवारी दुर्घटनामा परी मृत्यु भएपछि पोखरेललाई तात्कालीन रक्षा मन्त्री ईश्वर पोखरेलकै दबावमा गत वर्षको वैशाख 19 गते बढुवा गरिएको थियो। क्षणिक लाभ र हानि मात्र हेरेर सुरक्षा संगठनको संरचना चलाउन खोज्दाको जोखिमतिर त सरकारले ख्यालै नगरेको बताउँछिन् सुरक्षाविद इन्द्र अधिकारी।
सिङ्गो जीवन सुरक्षा क्षेत्रमा नै एउटा पेसाको रूपमा अपनाएर then दिएकाहरूलाई चाहिँ न्याय त हुनुपर्छ। संगठनमा कर्मचारीहरूले पनि धेरै होस राख्ने कुरा हुँदैन, उनीहरू आफै सुरक्षित महसुस गर्दैनन् संगठनभित्र।
मुलुकको कानून कार्यान्वयन गर्ने निकाय नेपाल प्रहरी प्रति जनविश्वास दिन प्रतिदिन खस्कँदो क्रममा छ। सरुवा बढुवा जस्तो नियमित प्रक्रियामा समेत सरकारले प्रहरी संगठनलाई चलाउनु लाजमर्दो कुरो हो। बढुवा र आकर्षक ठाउँमा पोस्टिङका लागि नेताका निवास चाहार्नु पनि प्रहरी अधिकृतको गम्भीर गल्ती नै हो। त्यसैले नेता र प्रहरी कर्मचारी आफै सजग रहौं र प्रहरी संगठनको गरिमा बढाउँ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
कान्तिपुर सविस्तार।
गृह मन्त्रालयले काठमाडौँ उपत्यकाका दुई प्रहरी प्रमुख सहित 33 जना वरिष्ठ प्रहरी उपरीक्षक एसएसपीको सरुवा गरेको छ। गृह मन्त्रालयले मन्त्रीस्तरीय निर्णय गर्दै उनीहरूको आज सरुवा गरेको हो। सरुवा सूची अनुसार काठमाडौँ प्रहरी प्रमुखमा एसएसपी अशोक सिंहको सरुवा भएको छ। त्यहाँ कार्यरत एसएसपी श्यामलाल गेवालीलाई प्रहरी प्रधान कार्यालय तानिएको छ। महानगरीय प्रहरी परिसर ललितपुरमा एसएसपी किरण बज्राचार्यको सरुवा भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखामा रामशाह पथमा एसएसपी जनक भट्टराईको सरुवा भएको छ। महाशाखामा कार्यरत एसएसपी भीमप्रसाद ढकालको प्रहरी प्रधान कार्यालयमा सरुवा भएको छ। केन्द्रीय प्रहरी प्रवक्ता एसएसपी कुबेर कडायतको प्रहरी युक्ति तालिम महाविद्यालय जर्गा नवलपरासी सरुवा भएको छ। त्यहाँ कार्यरत एसएसपी बसन्त बहादुर कुँवरलाई गृह मन्त्रालयको प्रहरी महानिरीक्षकको सचिवालयमा तानेको छ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडामा कार्यरत एसएसपी सुदीप गिरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा सरुवा भएको छ। यस्तै बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीमा कार्यरत एसएसपी सन्दीप भण्डारीलाई महानगरीय प्रहरी कार्यालय रानीपोखरी तानिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। छठ पर्वको मुख्य दिन आज व्रतालुले अस्ताउँदो सूर्यलाई अर्घ दिएका छन्। व्रतालुले अस्ताउँदै गरेको सूर्यको उपासना गरी हातमा पूजन सामग्री राखेर अर्घ दिइसकेपछि आजको सन्झिया घाट सम्पन्न भएको छ। आज अस्ताउँदो सूर्य र भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि बुधबारदेखि सुरु भएको छठ पर्व सम्पन्न हुन्छ। हिजो खरना गरिसकेपछि निराहार बसेका व्रतालुले भोलि उदाउँदो सूर्यलाई अर्घ दिएपछि पर्व सम्पन्न हुनेछ। सूर्य पुराण अनुसार सर्वप्रथम अत्रि मुनिकी पत्नी अनुसुईयाले छठ व्रत बसेकी थिइन्। फलस्वरूप उनले अटल सौभाग्य र पति प्रेम प्राप्त गरिन्। त्यही बेलादेखि छठ पर्व मनाउने परम्पराको सुरुवात भएको पौराणिक कथन छ।
एक दशक लामो सशस्त्र द्वन्द्व अन्त्य गर्दै दलहरूबीच शान्ति सम्झौता भएको 14 वर्ष पूरा भएको छ। तत्कालीन माओवादी विद्रोही र 7 दलबीच 2063 मङ्सिर 5 गते सम्झौता भई मुलुकको गृह युद्ध औपचारिक रूपमा अन्त्य भएको थियो। 2052 सालबाट सुरु भएको सशस्त्र युद्ध यही सम्झौताबाट टुङ्गिएको थियो। माओवादीका तर्फबाट पुष्पकमल दाहाल र 7 दलका तर्फबाट तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो। द्वन्द्वलाई राजनीतिक रूपमा स्वीकार गरिए पनि त्यसबाट उत्पन्न मूलभूत विषय अहिलेसम्म टुङ्गोमा पुग्न सकेका छैनन्। सम्झौता गर्दा 2 महिनाभित्र पूरा गर्ने भनिएका कामहरू अहिले पनि ज्यूका त्यौं छन्। परिवर्तनको संवाहकका रूपमा आफूलाई स्थापित गर्दै पटक पटक सरकारमा पुगेको माओवादीले शान्ति प्रक्रियाका बाँकी कामलाई पूर्णता दिन ध्यान नदिँदा द्वन्द्वकालीन घटनाका पीडित अहिले पनि न्यायको पर्खाइमै छन्। यो अवधिमा झण्डै दर्जन सरकार परिवर्तन भए पनि द्वन्द्वपछिको व्यवस्थापन उनीहरूको प्राथमिकतामा नपर्दा अहिलेको समस्या उत्पन्न भएको हो। संक्रमणकालीन न्याय टुङ्ग्याउन निर्माण भएको संरचनाले दलहरू बीचको किचालोका कारण स्वतस्फूर्त रूपमा काम गर्न नसक्दा पीडितको न्याय जस्ताको तस्तै छ। मुस्किलले 8 वर्षपछि 2071 साल माघ 28मा बेपत्ता पारिएका व्यक्तिको खोजबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भएको थियो। तर सो आयोगले पनि तोकेको 2 वर्षको अवधिमा आफ्नो काम गर्न सकेको छैन। औपचारिक तथ्याङ्कमा समेत अन्यलता रहेका बेला द्वन्द्वकालीन न्यायका लागि भन्दै गठन भएका आयोगले पनि त्यसमा आधिकारिक विवरण दिन सकेका छैनन्। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले द्वन्द्वकालीन शान्ति सम्झौता पालना भए नभएको अनुगमन गर्ने जिम्मा आयोगलाई भएको स्मरण गर्दै द्वन्द्व पीडितको न्यायको अनुभूति गर्ने गरी काम नभएको जनाएको छ।
चीनबाट प्राविधिक नआउँदा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवामा उपकरण जडानको काम अलपत्र परेको छ। प्राविधिकहरू नआउँदा धावन मार्गको लाइट र टर्मिनल फिटिङ लगायतको मुख्य उपकरणको काम हुन नसकेको अन्तर्राष्ट्रिय विमानस्थल आयोजना प्रमुख प्रवेश अधिकारीले जानकारी दिनुभयो। जसले गर्दा आउँदो डिसेम्बर अन्त्यमा सकिनुपर्ने विमानस्थल निर्माण नसकिने निश्चित भएको छ। यसले गर्दा विमानस्थलको लागत समेत बढ्नेछ। आयोजना प्रमुख अधिकारीका अनुसार आउनुपर्ने 35 जना चिनिया प्राविधिकहरूले कोरोना विरुद्धको भ्याक्सिन पर्खेकाले आउन ढिलाइ भएको हो। चीनबाट प्राविधिकहरू आएमा उपकरण जडानको काम सक्न करिब 2 महिना लाग्ने आयोजनाले जनाएको छ। सन् 2015मा सुरु भएको विमानस्थल निर्माणको काम सन् 2017को अन्त्यसम्म सक्नुपर्ने भए पनि विभिन्न कारणले पटक पटक म्याद थप गरी 2020को अन्त्यसम्म पुर्याइएको हो। विमानस्थल निर्माणको 93% काम सकिएको छ।
धनञ्जय गोत्रीय भण्डारीको ऐतिहासिक तपोभूमि मानिने प्युठानको झुलेनी पछिल्लो समय आन्तरिक पर्यटकको केन्द्र बन्न थालेको छ। धनञ्जय ऋषिले झुलेनीमा आई बसोबास गरेको र उनीहरूकै सन्तानको रूपमा भण्डारी थरको विस्तार भएको किम्बदन्ती रहेको सो क्षेत्रमा पछिल्लो समय घुम्न जाने आन्तरिक पर्यटकको संख्यामा वृद्धि हुँदै गएको हो। प्युठानबाट शमशेर विक्रम जीसीको रिपोर्ट।
धनञ्जय ऋषिले बसोबास गरेको झुलेनी अहिले आन्तरिक पर्यटकको मुख्य केन्द्र बन्दै गएको छ। प्युठानको झुलेनीमा धनञ्जय ऋषिले बसोबास गरेको र पछि उनका सन्तान विस्तार हुँदै गएको किम्बदन्तीमा उल्लेख छ। धनञ्जयका सन्तान अन्यत्र बसाइसरे गए पनि यस क्षेत्रमा धनु र मनु दुई भाइ बसोबास गरेको र अहिलेका भण्डारीहरू उनैका सन्तान रहेको किम्बदन्ती छ। त्यसैले भण्डारीले झुलेनीलाई ऐतिहासिक ठाउँका रूपमा लिँदै आएका छन्। 22-24 राज्यका पालामा लुप्लुङ झुलेनीमा बसोबास गरेका भण्डारीका पुर्खा धनु र मनुले तत्कालीन समयमा भित्रीकोटका राजालाई उपहार चढाउन जाँदा राजाको आदेश अनुसार उपहार राजाको भण्डारमा राख्न भण्डार प्रवेश गरेको र धनु र मनुले कपडा नफेरी भण्डार प्रवेश गरेको भन्दै सजाय स्वरूप थर परिवर्तन भई धनञ्जय गोत्रीयबाट भण्डारी भएको किम्बदन्तीमा उल्लेख छ। स्थानीय मधुसूदन भण्डारी।
धनञ्जय ऋषि आएर त्यो झुलेनी भन्ने ठाउँमा आएर बसेको र उनीका सन्ततिहरू विस्तार हुँदै जाँदाखेरि विभिन्न ठाउँमा अहिले रिजालहरू पनि हुनुहुन्छ, भुसालहरू पनि हुनुहुन्छ, धनञ्जय गोत्रीय मानिसहरू जति पनि हुनुहुन्छ उहाँहरू त्यहीँबाट नै विस्तार भएको भनेर चाहिँ हामीले पाउँछौँ।
धनञ्जय ऋषिका सन्तानको आधारशिला मानिने झुलेनी अहिले पर्यटकको रोजाइको केन्द्र बन्दै गएको छ। प्युठान नगरपालिकामा रहेको झुलेनीमा अहिले धनञ्जय ऋषि र बिन्दवासिनी देवीको मन्दिर छ। त्यस्तै त्यहाँ ऐतिहासिक झुलेनी पोखरीको स्तरोन्नति गरिएको छ। झुलेनीमा शिवधुरी पहाड पनि छ। सो पहाडलाई अहिले गोल पार्कका रूपमा विकास गरिएको छ भने यसलाई सेल्फी डाँडाको रूपमा लिने गरिन्छ। झुलेनीबाट प्युठानको आधा भूभाग अवलोकन गर्न सकिन्छ। यस्तै त्यहाँबाट धौलागिरी, माछापुच्छ्रे, प्युठानको सबैभन्दा अग्लो डाँडा कोठीवीर र स्वर्गद्वारीको पनि अवलोकन गर्न सकिने बागदुलाबाट झुलेनी घुम्न आएका पर्यटक सन्तोष थापा सुनाउँछन्।
झुलेनी मैले सोचेको भन्दा धेरै नै राम्रो रहेछ हैन। मैले जुन सोचेको थिएँ हाम्रो उयो गाउँपालिकातिर नगरपालिकातिर घुम्छ होइन, त्यस्तै होला भनेर, तर त्योभन्दा धेरै फरक पाएँ मैले।
10 वर्षे सशस्त्र द्वन्द्वकालको समयमा युद्धभूमि भनेर चिनिने प्युठान र रोल्पाको सीमा लिस्नसम्म पुग्ने पदमार्गको समेत निर्माण भएको छ। समुद्री सतहबाट 2150 मिटरको उचाइमा रहेको झुलेनीमा आर्थिक वर्ष 2075-76 मा नेपाल पर्यटन बोर्डको 10 लाख, प्युठान नगरपालिकाको 3 लाख र नौबहिनी गाउँपालिकाको 5 लाखमा भौतिक संरचना बनेका हुन्। यस्तै आर्थिक वर्ष 2076-77 मा डिभिजन वन कार्यालय प्युठानको स्वर्गद्वारी लिस्ने झुलेनी गौमुखी पदमार्गको लागि 50 लाख रुपियाँ लागतमा काम भएको प्युठान नगरपालिकाकी उपप्रमुख शान्ता आचार्य बताउँछिन्।
यो झुलेनीलाई स्थानीय रूपमा पर्यटन प्रवर्धन गर्नको निम्ति स्थानीय सरकारले मात्र नभएर प्रदेश र सङ्घ सरकारबाट पनि त्रिपक्षीय सहयोग भएको छ भन्ने हामीले बुझेका छौँ।
आन्तरिक पर्यटकको पहिलो रोजाइमा रहेको झुलेनीमा खानेपानीसँगै अन्य व्यवस्थापन गर्न अझै बाँकी छ। व्यवस्थापनको कामसँगै स्थानीय उत्पादन बढाउन सके यहाँ आउने पर्यटकबाट हुने आम्दानीले स्थानीयको जीवनस्तर सुधारमा सघाउ पुर्याउनेछ। रेडियो कान्तिपुरका लागि शमशेर विक्रम जोशी, झुलेनी, प्युठान।
पश्चिम नवलपरासीको पालही नन्दन गाउँपालिका 3बाट सशस्त्र प्रहरीले स्रोत नखुलेको 16 लाख रुपियाँ सहित भारतीय दुई नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 24 वर्षीय हरिदर्शन बानिया र 49 वर्षीय विनोद बानिया छन्। उनीहरूलाई बरामद रुपियाँ सहित आवश्यक कारवाहीको लागि राजस्व अनुसन्धान कार्यालय बुटवालमा बुझाइएको सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट हरपुरले जनाएको छ।
संरक्षित दुर्लभ वन्यजन्तु चितुवाको छालासहित बुटौलबाट 4 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देही र इलाका प्रहरी कार्यालय बुटौलबाट खटिएको संयुक्त प्रहरी टोलीले उनीहरूलाई बुटौल उपमहानगरपालिका 9 इँटा भट्टी लाइनमा रहेको एक होटलबाट पक्राउ गरेको हो। गोल्मी दरबार गाउँपालिका 4 का 22 वर्षीय विमल मगर, 24 वर्षीय सञ्जीव प्रेमी र 18 वर्षीय विशाल राणा तथा रूपन्देहीको बुटौल उपमहानगरपालिका 7 का 30 वर्षीय विश्व भट्टराई पक्राउ परेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ।
रूपन्देहीको तिलोत्तमा नगरपालिकाका सामुदायिक तथा संस्थागत विद्यालय जनस्वास्थ्य प्रोटोकल पालना गर्दै यही मंसिर 7 गतेदेखि खुल्ने भएका छन्। कोरोना भाइरसको महामारीको कारण गत चैतदेखि बन्द रहेका विद्यालय विद्यार्थीलाई भौतिक रूपमै कक्षा कोठा शिक्षण सिकाई क्रियाकलापमा सहभागी गराउने गरी खुल्ने भएका हुन्। यसैबीच सिन्धुलीको मरिन गाउँपालिकामा रहेका सामुदायिक विद्यालयले मंसिर 8 गतेदेखि विद्यार्थीको भौतिक उपस्थितिमा पठन पाठन सुरु गर्ने भएका छन्।
कान्तिपुर डायरीमा अब हुम्ला डायरीको पालो।
हुम्ला डायरीबाट जनकबहादुर साईको नमस्कार। जिल्ला बाहिरबाट हवाई जहाजमा सिमकोट आएका 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्लामा कोरोनाको संक्रमण बढिरहेका बेला PCR नै नगरी हवाई जहाजबाट सिमकोट आएका कालीकोट र जाजरकोटका एक एकजना र 2 जना हुम्लाका स्थानीय गरी 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। हाल उनीहरूलाई सिमकोट गाउँपालिकाको सिमसारमा रहेको शिल्पकला भवनमा राखिएको छ। उनीहरूको एन्टिजेन टेस्टबाट कोरोना परीक्षण गरिने स्वास्थ्य सेवा कार्यालय हुम्लाका प्रमुख प्रेमबहादुर सिंहले बताउनुभयो। नेपाल र चीन सीमा नाका हुम्लाको हिल्सामा खटिएका सुरक्षाकर्मी 7 महिनाका लागि सदरमुकाम सिमकोट फिर्ता भएका छन्। हुम्लाको मुख्य नाका हिल्सामा चिसो बढेसँगै सीमा नाका हिल्साबाट सुरक्षाकर्मीको टोली फिर्ता भएको हो। उत्तरी नाम्खा गाउँपालिकाको हिल्सा प्रहरी चौकीमा कार्यरत प्रहरीको टोली हिमपातपछि तापक्रम माइनस डिग्रीमा झरेपछि बस्न कठिन भएको भन्दै हिल्सा प्रहरी चौकी सदरमुकाम सिमकोट फिर्ता भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। पछिल्लो समय हुम्लामा कोरोनाको संक्रमण बढेसँगै गएको कार्तिक दोस्रो साताबाट सञ्चालन गरिएका जिल्लाभरिका सबै विद्यालय पुनः बन्द भएका छन्। हुम्लाको उत्तरी क्षेत्रमा पर्ने नाम्खा गाउँपालिकाको केन्द्रमा रहेको महाबौद्ध माध्यमिक विद्यालयमा अध्ययनरत 51 जना विद्यार्थीमा कोभिड-19 को संक्रमण देखिएपछि बुधबार बसेको जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रको बैठकले सबै विद्यालय बन्द गर्ने निर्णय गरेको हो।
हुम्लाको मध्य क्षेत्रमा रहेको सर्केघाट गाउँपालिकामा बहिरा बालबालिकाको लागि दुई कोठे भवन निर्माण भएको छ। बहिरा संघ हुम्लाले कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयको 20 लाख रुपैयाँ आर्थिक सहयोगमा विशेष स्रोत कक्षा सञ्चालनका लागि दुई कोठे भवन निर्माण गरिएको हो। सर्केघाट गाउँपालिका वडा 4 दुल्लीमा बहिरा बालबालिकालाई पठन पाठनमा सहज होस् भन्ने हेतुले बहिरा प्राथमिक विद्यालयको भवन निर्माण गरिएको हुम्ला बहिरा संघका अध्यक्ष धर्मदत्त फडेराले जानकारी दिनुभयो। हुम्लामा गाउँ स्तरमा पहिलो पटक विशेष स्रोत कक्षाको विद्यालय भवन निर्माण गरिएको हो। हस्त हुम्ला डायरी आजलाई यति। जनकबहादुर साई बिदा हुन्छु। नमस्कार।
हुम्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। धान उत्पादन हुने मुख्य सिजनमा नै मोरङको जोगबनी नाकाबाट 1 अर्ब बढीको धान चामल आयात भएको छ। गत भदौ, असोज र कार्तिकमा जोगबनी नाकाबाट 74 करोड़ रुपियाँ बराबरको चामल र 35 करोड़ रुपियाँ बराबरको धान आयात भएको विराटनगर भन्सार कार्यालयको तथ्याङ्कमा उल्लेख छ। गत आर्थिक वर्ष सो नाकाबाट 1 अर्ब 33 करोड़ 35 लाख मूल्यको धान र 1 अर्ब 38 करोड़ मूल्यको चामल आयात भएको थियो। प्रदेश 1 कृषि निर्देशनालयले यस वर्ष अघिल्लो वर्षको अनुपातमा करिब 2 लाख टन धान बढी उत्पादन हुने अनुमान गरेको छ। प्रदेश 1मा यस वर्ष 3,33,000 हेक्टरमा धान रोपाइँ भएको छ। अनुकूल मौसमका कारण यस वर्ष प्रदेश 1मा 13 लाख टन भन्दा बढी धान उत्पादन हुने अनुमान गरिएको छ।
कोरोनाका कारण घुम्न रोक लगाइएका पर्यटकीय स्थल खोलिदिन दोलखाका होटल व्यवसायीले आग्रह गरेका छन्। होटल व्यवसायी संघ दोलखाले प्रमुख जिल्ला अधिकारी रमेश प्रसाद शिवाकोटीलाई ज्ञापनपत्र बुझाउँदै पर्यटकीय स्थलमा लगाइएको रोक खुला गर्न आग्रह गरेको हो। दोलखाको चर्चित पर्यटकीय स्थल कालिन्चोक, सोरोल्पा, रोलवालिङ उपत्यकामा घुम्न खुला गरिदिन आग्रह गरेको संघका सचिव प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। लामो बन्दाबन्दीले होटल व्यवसायी सडकमा आइपुगेको भन्दै आन्तरिक पर्यटक घुम्ने बेलामा लगाइएको रोकले थप संकटमा पर्दै गएको संघले जनाएको छ। यस्तै कालिन्चोक भगवती, दोलखा भीमेश्वर लगायतका मन्दिर पनि खोलिदिन संघले आग्रह गरेको छ। कोरोनाका कारण देखाउँदै भीडभाड बढ्ने भन्दै जिल्ला प्रशासन कार्यालयले दोलखाका अधिकांश पर्यटकीय स्थल घुम्न रोक लगाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। फाइजर कम्पनीले अनुमति पाए आगामी महिनाको सुरुवातमा कोभिड-19 विरुद्धको खोप प्रयोगमा ल्याउने तयारी गरेको छ। कम्पनीले विकास गरेको खोप प्रभावकारी रहेको दावी गर्दै आपतकालीन अनुमतिका लागि अमेरिकाको नियामक निकायसँग आग्रह गरेको अल जजिराले जनाएको छ।
इथियोपियाको टिग्रे राज्यका विद्रोही समूहले छिमेकी राज्यमा रकेट आक्रमण गरेको छ। टिग्रे नजिकको अमहरा राज्यको राजधानी बहिरदरमा सो समूहले रकेट प्रहार गरेको बेलायती समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। स्थानीय विद्रोही समूहको सो कार्यले टिग्रेमा मात्र सीमित द्वन्द्व व्यापक हुने चिन्ता बढेको छ। टिग्रेमा द्वन्द्व चर्किएपछि 2 साताको अवधिमा हजारौंको संख्यामा स्थानीय मारिएका छन् भने सयौं हजार शरणार्थी बनेर अन्य क्षेत्रमा पुगेका छन्। विभिन्न 10वटा जातीय क्षेत्रको संघीय मुलुक इथियोपियामा यसअघि टीपीएलएफको नेतृत्वमा सत्तारूढ गठबन्धनमा टिग्रेएन्सको प्रभुत्व थियो। 2 वर्ष यता अमहरा र ओरोमो वंशका प्रधानमन्त्री अबी अहमदले सत्ता सम्हाल्नु भएको छ। प्रधानमन्त्री अबीले क्षेत्रीय अधिकारमाथि प्रतिबन्ध लगाएको टीपीएलएफको आरोप छ। यसैबीच इथियोपियामा भड्किएको हिंसाका कारण पछिल्लो 6 महिना यता करिब 2 लाख शरणार्थी सुडान पुगेको युएन एजेन्सीहरूले उल्लेख गरेका छन्।
अब खेल समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले पुरुष, महिला र अन्डर 19 अन्तर्राष्ट्रिय क्रिकेटका सबै खेलाडीहरूको न्यूनतम उमेर हद निर्धारण गरेको छ। विज्ञप्ति जारी गर्दै सबै फर्म्याटका पुरुष, महिला र अन्डर 19 खेल्ने अन्तर्राष्ट्रिय क्रिकेटरहरूको न्यूनतम उमेर 15 वर्ष हुनुपर्ने उल्लेख गरिएको छ। खेलाडीहरूको सुरक्षामा सुधार गर्न अन्तर्राष्ट्रिय क्रिकेटको लागि न्यूनतम उमेर हद निर्धारण गरेको आईसीसीले जनाएको छ। बोर्डले आईसीसी प्रतियोगिताहरू, द्विपक्षीय क्रिकेट र अन्डर 19 क्रिकेट सहित सबै प्रकारका क्रिकेटहरूमा न्यूनतम उमेर हद लागू गर्ने भएको हो। असाधारण अवस्थामा कुनै सदस्य राष्ट्रले 15 वर्षभन्दा कम उमेरका खेलाडीलाई खेलाउन पर्ने भए आईसीसीको अनुमति अनिवार्य रूपमा लिन विज्ञप्तिमा भनिएको छ।
आईसीसी 2020 महिला विश्वकप एक वर्षपछि सरेको छ। कोरोना महामारीका कारण प्रतियोगिताको छनौट खेलहरू प्रभावित भएको भन्दै सन् 2022मा हुने तय भएको प्रतियोगिता एक वर्षपछि सरेको हो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको बोर्ड बैठकले दक्षिण अफ्रिकामा सन् 2023मा प्रतियोगिता गर्ने गरी नयाँ मिति तय गरेको छ। आईसीसीका अनुसार महिला विश्वकप सन् 2023को फेब्रुअरी 9देखि 26सम्म हुनेछ। यसअघि भारतमा सन् 2020मा भएको महिला विश्वकपको उपाधि अस्ट्रेलियाले जितेको थियो।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई बासु र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।